ब्राण्ड भनेको मेरो बुझाइमा कुनै पनि संस्थाको, कुनै पनि व्यवसायको, कुनै पनि इन्स्टिट्युसनको व्यक्तित्व हो। जसरी हामीले विभिन्न तरिकाले आफ्नो किसिमको व्यक्तित्व विकास गर्नलाई मेहनत गर्छौँ, तयारी गर्छौँ, त्यस्तै गरी सङ्घ संस्थाहरूले पनि आफ्नो व्यक्तित्व विकास, आफ्नो ग्रोथको क्रममा व्यक्तित्व विकास गर्नलाई विभिन्न तरिकाहरू अपनाएको हुन्छन्। जस्तो म आबद्ध संस्था एपेक्स कलेज शैक्षिक क्षेत्रको संस्था हो। शैक्षिक क्षेत्रमा पनि विभिन्न किसिमका कलेजहरू छन्। कुनै कलेजको कस्तो व्यक्तित्व हुन्छ, कुनै कलेजको कस्तो व्यक्तित्व हुन्छ। काहीँ एकदम कडा छ अरे पढाइ भन्ने हुन्छ, काहीँ एकदम के भन्छ खेलकुदमा गजब छ अरे भन्ने हुन्छ। त्यो सबै गर्नको लागि जब हामीले संस्था सुरु गर्छौँ त्यतिखेरदेखि नै एउटा संस्था सुरु गर्ने व्यक्तिहरूको एउटा आइडिया हुन्छ, मैले के चाहिँ बनाउन खोजेको हो त, यो शैक्षिक संस्था हो अथवा मेरो व्यावसायिक संस्था हो भने पनि मैले के चाहिँ दिन खोजेको हो। त्यही इन्डस्ट्रीमा धेरै त्यही नै नेचरको संस्थाहरू त हुन्छन् नि, तर कसरी व्यक्तित्व फरक फरक हुन्छ। त्यस कारणले ब्राण्ड स्टोरीले त्यो सुरुको दिनदेखिको त्यो संस्थाको सङ्घर्ष, त्यो संस्थाको के भन्छ सुख दुःख, उनीहरूले दिएको नयाँ क्रियाकलापहरू, न्यू प्रडक्ट, न्यू सर्भिसेस, त्यो सबै कुरालाई सबैको सामने ल्याउन मेहनत गर्छ। त्यसले गर्दाखेरि जसले ब्राण्ड स्टोरी भन्छ उसलाई पनि एक प्रकारको उत्साह आउँछ कि मैले अहिलेसम्म के के अकम्प्लिस गरेछु त भन्ने कुराको एकचोटि फर्केर हेर्ने बाटो हुन्छ। र जसले ब्राण्ड स्टोरी सुन्छ उसले पनि मेरो संस्था पनि यस्तै गरी तलमाथि यस्तै गरी सुख दुःखमा जाँदैछ भन्दाखेरि एउटा उत्साहको बाटो हुन्छ। र त्यसले गर्दाखेरि जब ब्राण्ड स्टोरी सुन्छ, हामीले बजारमा आएको प्रडक्ट देख्छौँ, बजारमा आएको सर्भिस देख्छौँ एज अ कन्ज्युमर, तर त्यो कसरी त्यहाँसम्म पुग्यो भन्ने कुराको स्टोरी हुँदाखेरि हामीले त्यससँग आफूलाई पनि एक प्रकारले आबद्ध गर्न सक्छौँ। त्यसले गर्दाखेरि के भने एउटा अपनत्व पनि हाम्रो कन्ज्युमरको र प्रड्युसरको बिचमा एउटा अपनत्व पनि लिएर आउँछ। त्यस कारणले ब्राण्ड स्टोरी जुन अब एक प्रकारको नौलो प्रोग्राम हो नेपालको कन्टेक्स्टमा, उहाँहरूले सुरु गर्नुभएको छ। मुनाजीलाई धेरै धेरै धन्यवाद त्यसको लागि है।